नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य जापानमा आयोजित दिगो सहर र समुदाय विषयक अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएर स्वदेश फर्कनु भएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य जापानको फुकुओकामा सञ्चालित 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुनुभई नेपाल फर्कनु भएको छ। 12औं एसिया प्यासिफिक सिटी समिटमा भाग लिई महानगरका प्रमुख शाक्य शनिबार नेपाल फर्कनु भएको हो। अगस्त 1 देखि 3 तारिकसम्म सञ्चालन भएको दिगो सहर र समुदाय विषयमा केन्द्रित सम्मेलनमा भाग लिन महानगरका प्रमुख शाक्य अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका अधिकृत यम बसेल सहित मंगलबार जापान प्रस्थान गर्नुभएको थियो। सम्मेलनमा 20 देशका 40 भन्दा बढी सहरबाट प्रतिनिधित्व रहेको थियो। त्यस्तै विश्व बैंक, एसिया विकास बैंक, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग लगायतका निकायको पनि सहभागिता रहेको थियो। यस वर्षको कार्यक्रमलाई संयुक्त राष्ट्र संघीय मानव बसोबास कार्यक्रम, एसिया प्यासिफिक क्षेत्रीय कार्यालय र फुकुओका नगरले संयुक्त रूपमा आयोजना गरेका थिए। एसिया प्यासिफिक क्षेत्रका विभिन्न सहरका प्रमुखहरू सहभागी गराई विकासमा तिनका सम्भावना र चुनौतीलाई एउटै मञ्चमा छलफल गराउनु समिटको मुख्य उद्देश्य रहिआएको छ। काठमाडौँ महानगरपालिका कार्यालयले महानगरका अधिकारीहरूमाझ इलेक्ट्रोनिक गभर्नमेन्ट प्रोक्युरमेन्ट सिस्टम अर्थात् विद्युतीय खरिद प्रणाली सम्बन्धी अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। महानगरले खरिद प्रक्रियासँग सम्बन्धित महानगरका अधिकारीहरूमाझ विद्युतीय खरिद प्रणालीका सम्पूर्ण विषयवस्तु समेटी 10 दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको हो। सोमबार अभिमुखीकरण कार्यक्रम उद्घाटनका क्रममा महानगरका सहसचिव राजेश्वर गेवालीले महानगर छिटो छरितो तथा पारदर्शी सेवा प्रवाहमा प्रतिबद्ध रहेको बताउँदै विद्युतीय खरिद प्रणाली मार्फत सुशासन कायम राख्न सहजता मिल्ने धारणा राख्नुभयो।
हाम्रो पैसा हामी खर्च गर्दैनौँ भन्दाखेरि हामी कहाँ छौँ, कस्तो फरेनरहरू लिने, कसरी युटिलाइज गर्ने भन्ने पनि हाम्रोमा चाहिँ अब त्यो नीति त छ, त्यसको कार्यान्वयनको कुराहरू छ। त्यसले गर्दाखेरि यो इफिसियन्ट तरिकाले अगाडि बढ्यो भने यसले सार्वजनिक खर्चमा पनि यसले चाहिँ योगदान पुर्याउँछ। डिसिजन मेकिङमा प्रब्लम छ हाम्रो चाहिँ।
महानगर कर्मचारीको क्षमता अभिवृद्धिप्रति सचेत छ, त्यसैले दक्षता वृद्धिका लागि वार्षिक तालिका बनाएर कार्यक्रम गर्दैछौँ, महानगरका सहसचिव गेवालीको भनाइ थियो।
हामीले काम नियमपूर्वक छिटो छरितो गरेर चाहिँ जनतालाई राहत दिने हो कि आफ्नो इफिसियन्सी बढाउने हो, त्योमा चाहिँ हामी लाग्नुपर्ने हो। बिस्तारै एडप्ट हुँदै गइरहेछ हाम्रोमा चाहिँ अब, किनभने सिक्दैछौँ, बुझ्दैछौँ, यो झ्याटै गर्नलाई पनि गाह्रो छ।
अभिमुखीकरण कार्यक्रममा संयोजक रहनुभएका महानगरका मानव संसाधन महाशाखा प्रमुख नवराज ढकालले सार्वजनिक खरिद ऐन जारी गरिए लगत्तै महानगरले सार्वजनिक खरिद इकाइ गठन गरेको साथै सफ्टवेयर प्रणाली मार्फत सेवा प्रवाह गरेको उल्लेख गर्दै यसले महानगरको पारदर्शिता झल्कने बताउनुभयो। महानगरमा खरिद प्रक्रियाका लागि विद्युतीय प्रणालीको अवलम्बनसँगै बिचौलियाको प्रभाव शून्य रहेको उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिकाले धेरै अगाडिदेखि मलाई लाग्छ सार्वजनिक खरिद ऐनै जारी भएपछि छुट्टै सार्वजनिक खरिद इकाइ गठन गरेर काम सुरु गर्ने चाहिँ सार्वजनिक निकायहरूमध्ये काठमाडौँ महानगरपालिका अग्रणीमै पर्छ। 64 सालमा यो ऐन आइसकेपछि 65 सालमै हामीले जुन नियमावली आउने बित्तिकै यो चाहिँ हामीले त्यतिखेर अहिलेका सचिव दिनेश थपले हामी कार्यकारी अधिकृत हुनुहुन्थ्यो। हामीले सार्वजनिक इकाइ खरिद इकाइ नै एउटा चाहिँ महाशाखाकै रूपमा त्यतिखेर शाखाको रूपमै गठन गरेर यो काम चाहिँ हामीले अगाडि बढाएको।
विद्युतीय खरिद प्रणालीको अवलम्बनले स्मार्ट सिटी साथै ई गभर्नेन्सको अवधारणालाई सहयोग पुग्ने बताउँदै उहाँले यस सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई वडा तहसम्म सञ्चालन गरिने जानकारी दिनुभयो।
पछि यसलाई विस्तार गर्दै वडा लेभलसम्म जानुपर्छ। अब कतिपय इन्भल्भ जनप्रतिनिधिहरूलाई समेत आफ्नो तहमा त्यो लेभलको एउटा ओरिएन्टेसन पनि चाहिन्छ भन्ने खालको हामीले योजना बनाएको छौँ र यो आर्थिक वर्षको यो पहिलो कार्यक्रमको रूपमा रहेको छ। किनभने यो तालिम कार्यक्रम अस्ति हामीले राजस्व अभिमुखीकरण कार्यक्रम त गऱ्यौँ, तर तालिमको रूपमा चाहिँ हामी कर्मचारी तहको चाहिँ यो आर्थिक वर्षको पहिलो कार्यक्रम पनि हो।
कार्यक्रममा स्रोत व्यक्तिका रूपमा रहनुभएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अधिकारी कृष्णा पाण्डेले खरिद प्रक्रिया तथा प्राविधिक प्रणालीका बारेमा अवगत गराउनु भएको थियो।
अहिले चाहिँ अब हाम्रो यता नगरपालिकाको त होइन, तर सडकतिर चाहिँ के छ भनेर भन्नुहुन्छ भने बोलपत्रदाताहरूले चाहिँ त्यहाँनिर उनीहरूले क्वेसनहरू रेज गरिरहेको हुन्छ। 2 करोडभन्दा कमको ठेक्का छ तर पनि पूर्व योग्यता मागिदिरहेछ, प्रि क्वालिफिकेसन मागिदिरहेछ, हामीलाई समस्या पर्यो भनेर भनिराख्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब कहाँनिर चाहिँ बुझाइमा फरक पर्यो त? ऐनले क्लियरली बोलिदिएको छ, जटिल किसिमको काम छ भने माग्न सकिन्छ भनेर भनेको छ। अब नर्मल होइन, भवन बनाउँदाखेरि पनि अथवा चाहिँ भनौँ न नर्मल किसिमको चाहिँ सडक मेन्टेनेन्स गर्दाखेरि पनि 2 करोडभन्दा माथिको 2 करोडभन्दा मुनिको ठेक्कामा चाहिँ पूर्व योग्यता मागियो भने त्यहाँनिर चाहिँ क्वेसन रेज गर्न सक्छ उसले होइन, किन मागियो।
प्रदर्शनी मार्ग स्थित सभागृहमा सञ्चालित अभिमुखीकरण कार्यक्रममा खरिद इकाइका अधिकारीसँगै प्राविधिक लगायत गरी 18 जना सहभागी हुनुहुन्छ। सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्णयलाई खुल्ला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउने उद्देश्यका साथ सार्वजनिक खरिद प्रक्रियालाई विद्युतीय प्रणाली मार्फत गरिनुपर्ने नीतिगत व्यवस्था गरिएको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 69 मा विद्युतीय सञ्चारको माध्यमबाट खरिद कारोबार गरिनुपर्ने उल्लेख छ। दफा 69 को उपदफा 1 मा सार्वजनिक निकायले खरिद कार्यको प्रक्रियामा विद्युतीय कार्यविधि प्रणाली मात्र अपनाउन सक्ने बताइएको छ। सार्वजनिक खरिद ऐन अन्तर्गत रही पहिले विभिन्न सरकारवाला सार्वजनिक निकायले निजी वेब पोर्टल सञ्चालन गर्दै आएका थिए। पहिले 22वटा त्यस्ता पोर्टल सञ्चालन रहेकामा हाल एउटा मात्र पोर्टल bolpatra.gov.np मार्फत सम्पूर्ण निकायको खरिद कार्य सञ्चालनमा छ।
दर्शकबिन, स्मार्ट सिटीको चर्चा परिचर्चा यहाँहरूले सुनिरहनु भएको छ। स्मार्ट सिटी बनाउनको लागि के गर्नु पर्ला, के भयो भने स्मार्ट सिटी बन्छ र स्मार्ट सिटी भनिन्छ, स्मार्ट सिटी बनाउनको लागि काठमाडौँ महानगरपालिकाले कस्ता प्रयास गर्नुपर्छ होला, यही विषयमा विभिन्न सरोकारवाला व्यक्तिहरूको बीच छलफल भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
यो काठमाडौँ महानगरको दृश्य हो। अवैज्ञानिक तथा अव्यवस्थित सहरीकरण र बस्ती विकासले समग्र सहर नै अस्तव्यस्त बनेको छ। महानगरमा विकासका पूर्वाधार उपलब्ध छन्, तर तिनको उचित प्रयोग भएको छैन। तिनलाई निरन्तर प्रयोगमा पनि ल्याउन सकिएको छैन। अव्यवस्थित सहरलाई स्मार्ट सहरमा परिवर्तन गर्ने र विकासोन्मुख सहरलाई स्मार्ट सहरका रूपमा विकास गर्ने अहिले नेपालका सबै नगरमा यही लक्ष्यका आधारमा कार्ययोजना तय गरिएका छन्। स्मार्ट सहरको खाका कोरिरहँदा वास्तवमा स्मार्ट सहर हुनका लागि के के आधार आवश्यक छन्? कस्तो सहर स्मार्ट सहर हो? बुझाइमा स्पष्टता आवश्यक छ। विशेषतः प्रविधिको उच्चतम प्रयोगमा स्मार्ट सिटीको अवधारणा केन्द्रित रहेको हुन्छ। दैनिक प्रशासन सञ्चालनदेखि सेवा प्रवाह, दैनिक कार्य सञ्चालन लगायतका प्रत्येक क्षेत्रमा कुनै न कुनै माध्यमबाट प्रविधिको प्रयोग गरी तिनलाई चुस्त दुरुस्त रूपमा कार्य सञ्चालन गर्ने सहर नै स्मार्ट सिटी हो। विकसित देशका सहरहरूको अनुभवलाई हेर्ने हो भने स्मार्ट सहरहरूमा प्रविधिको प्रयोगलाई नै जोड दिएको पाइन्छ। सहरी योजना र स्मार्ट सिटी विषयमा आयोजित कार्यशालामा सहभागी हुनुभएका मलेसियाको सिलेङ्गर सहरका प्रतिनिधि सुहामी स्मार्ट सिटी सम्बन्धी अनुभव सुनाउँदै भन्नुहुन्छ, सूचनाको व्यवस्थापन नै स्मार्ट सिटीको एक प्रमुख अवधारणा हो।
Something with a basic technology or low tech, as long as it is, you can implement it in a relatively short time and quickly. And then the second is about that, about sharing, collaboration and all that, and then doing it and monitoring and learning from your implementation. So it doesn't have to be many, 2 or 3. Each municipality, even if you can implement one.
अधिक जीवन्त अर्थतन्त्र, खुल्ला र पारदर्शी सहर, स्वच्छ वातावरण, प्रभावकारी सेवा वितरण, नागरिकहरूको आवश्यकताप्रति सदैव संवेदनशील रहनु, यी पनि स्मार्ट सहर बन्नका लागि केही आवश्यक तत्त्व हुन्। सहरी अस्तव्यस्तता साथै क्षय हुँदै गएको सहरी सौन्दर्यका बीचमा काठमाडौँ महानगरलाई स्मार्ट सिटीका रूपमा विकसित गर्न प्रभावकारी रणनीतिहरूको खाँचो छ। यसका लागि महानगरले आफ्नो नीति तथा कार्यक्रममा महानगरलाई स्मार्ट सिटीमा रूपान्तरण गर्ने भनेको छ, तर स्पष्ट रणनीति उल्लेख गर्न सकेको छैन। स्मार्ट सिटीको अवधारणालाई सार्थक तुल्याउन महानगरसँगै महानगरवासीको पनि यसप्रतिको तत्परता जरुरी छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 कपुरधारा चोकमा पुनर्निर्मित कपुरधारा तथा क्रियापुत्री भवनको औपचारिक उद्घाटन गरिएको छ। पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान तथा प्रधान सेनापति राजेन्द्र छेत्रीले शनिबार धारा तथा क्रियापुत्री भवनको उद्घाटन गर्नुभएको हो। धारा तथा भवन उद्घाटन गर्नुहुँदै पूर्व रक्षा मन्त्री प्रधान तथा कार्यक्रममा सहभागी पूर्व सिंचाई मन्त्री सञ्जय गौतमले कपुरधाराको विगत स्मरण गर्दै यस्ता सम्पदा जगेर्ना गर्न सके मात्र मौलिक पहिचान कायम राख्न सकिने बताउनुभयो। कार्यक्रममा प्रधान सेनापति छेत्रीले कपुरधारासँग बाल्यकालदेखि नै भावनात्मक सम्बन्ध जोडिएको बताउँदै यसको पुनर्निर्माणमा सहभागी भए जस्तै आगामी दिनमा पनि यस्ता कार्यमा निरन्तर सहयोग गर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा महानगरको वडा नम्बर 26 का वडा अध्यक्ष खेमराज तिवारीले वडाको विकासलाई प्राथमिकतामा राखिएको बताउँदै आगामी दिनमा पनि सम्पदाहरूको संरक्षणलाई निरन्तरता दिइने प्रतिबद्धता व्यक्त गर्नुभयो। कपुरधारा क्रियापुत्री भवन तथा खानेपानी समितिले संयुक्त रूपमा धारा साथै भवनको पुनर्निर्माण गरेका हुन्। विभिन्न सरकारी निकाय साथै संघ संस्था तथा व्यक्तिगत रूपमा प्राप्त आर्थिक सहयोग मार्फत पुनर्निर्माण कार्य गरिएको हो। संरचना पुनर्निर्माणसँगै परिसरमा बार लगाउने, रङरोगन गर्ने लगायतका कार्यलाई कुल 13,11,987 रुपैयाँ लागत लागेको बताइएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।